नमस्कार, म प्रदीप भूषाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। रमेश प्रसाईको बिहेमा पत्रकारहरूलाई खिच्न नदिएको गोप्य भिडियो यस्तो रहेको छ। रमेश प्रसाईको बिहेमा बढी मात्रामा भिडभाड भएको कारणले गर्दा उहाँहरूलाई विवाह विधि कार्य सिद्धि गर्न केही असहज होला भनेर रमेश प्रसाई र नन्दा सिंहको भिडियो खिच्न मनाही गरिएको थियो। रमेश प्रसाईको बिहेमा पुगेर कल्पनाले दिइन् शुभकामना, सिन्दुर हालेको यसरी हेरिन्। कल्पना दाहाल र रमेश प्रसाईको बिहे हुने कुराले सामाजिक सञ्जालमा भाइरल भयो। समाजमा एक किसिमको छाप पर्न गयो। हुन त कलाकारहरूले गर्ने हाँसी मजाकले सामाजिक सञ्जाल तात्नु कुनै नौलो कुरा भने होइन। त्यस्तै गरी कल्पनाले रमेशलाई आफ्नो एक असल साथीको रूपमा लिएको छु पनि उनले सामाजिक सञ्जालमा भनेकी पनि थिइन्। यस्तै बीच कालीकोटका रमेश प्रसाई र नन्दाको प्रेम सम्बन्ध भएको 3 वर्षसम्म गोप्य नै रह्यो। सामाजिक सञ्जालमा जब विवाहको कुरा निस्कियो, कल्पना र रमेश प्रसाई बीचको संवाद पनि छताछुल्ल भयो। कल्पना रमेशलाई मन पराउने कुरा स्वाभाविक नै हो भन्ने दर्शकको अनुमान पनि रहेको छ। आज मङ्सिर 22 गते हुँदै गरेको बिहेमा कल्पना आफ्नो सबैभन्दा करिबी मित्रको बिहेमा पुगेकी छिन्। हेर्नुहोस्, रमेश प्रसाईको बिहेमा कसरी नन्दालाई सिन्दुर हालेको हेरिन् कल्पनाले। भिडियोमा जस्ताको तस्तै देखाइएको थियो। र रमेश प्रसाई र नन्दा सिंहको बिहे एकदमै भव्य तरिकाले सम्पन्न भएको थियो। त्यहाँ विभिन्न कलाकार, ठुला कलाकारहरू, पत्रकारज्यूहरूको एकदमै भिडभाड रहेको थियो र एकदमै राम्रो तरिकाले सुसम्पन्न पनि विवाह भएको छ। दर्शकवृन्दहरू, एकदमै विवाहमा एकदमै रौनक देखिन्थ्यो, एकदमै रमाइलो बाजागाजासहित एकदमै रमाइलो पनि गरिएको छ। दर्शकवृन्दहरू, कल्पना दाहाल पुगेर झनै त्यहाँको माहौल एकदमै तातेको थियो। कल्पना दाहाल पनि एकदमै दोहोरीहरू गाउँदै रमेश प्रसाई र नन्दा सिंहको बिहेमा को लागि जब कल्पना दाहाल, ज्ञानेन्द्र शाही जस्ता अझै चर्चित पत्रकारहरू, रवि लामिछानेज्यूहरूको पनि उपस्थिति देखिएको थियो। रमेश प्रसाई र नन्दा सिंहको बिहेमा एकदमै भव्यताको पूर्वक, एकदमै भव्यताको साथ चाहिँ नि रमेश प्रसाईको विवाह चाहिँ नि अहिले यतिखेर सम्पन्न भएको छ। र रमेश र नन्दाको बिहेकै दिन रमेश र कल्पनाको सम्बन्धका कारण रोइन् नन्दा। बिहेको दिन रमेश प्रसाईकी हुनेवाली श्रीमती नन्दा सिंहले दर्शकहरूको कमेन्टले आफू रोएको कुरा खुलासा गरेकी छिन्। नन्दाले बिहेको दिन कसम खाँदै भनेकी छन्, रमेशजीले कल्पनालाई धोका दिनुभएको छैन। धोका त त्यहाँ हुन्छ जहाँ माया बसेको हुन्छ। उहाँहरूले त केवल लोकदोहोरीका लागि माया प्रेमका गीत गाउनु मात्र भएको हो। यसैको आधारमा रमेशले नन्दालाई छाडिदिए हुन्छ भनेर गरेको कमेन्टले म निकै रोएको छु। नन्दाले भावुक हुँदै सुनाइन् आफूलाई चित्त दुखेको कुरा। मङ्सिर 22 गते वाचन क्षमताका धनी रमेश प्रसाई र अर्फन बालबालिकाहरूकी आमा नन्दा सिंहको आज बिहे हुँदैछ। आज नन्दाले आफ्नो र रमेशको भेट भएको दिनदेखि पछिल्लो समयमा रमेश र कल्पना दाहाल बीचको चर्चाका कुरासम्म गरेर दर्शकलाई स्पष्ट पारेकी छिन्। नन्दाले आजभन्दा 3 वर्ष पहिले नै कार्यक्रम इन्द्रेणीमा रमेश र आफ्नो भेट भएको र त्यही भेटदेखि नै आफूबीच घनिष्ठता बढ्दै गएको बताएकी छन्। नन्दाले एक अन्तर्वार्तामा रमेशसँग कुरा गर्दै गएको एक महिनामा नै रमेशले आफूलाई प्रेम प्रस्ताव राखेको कुरा स्वीकार गरेको बताएकी छन्। आफूहरू बीचको सम्बन्धको बारेमा एक महिनापछि नै रमेशले परिवारलाई भन्नुपर्छ भनेको हुनाले हाम्रो सम्बन्धको बारेमा पनि दुवैको परिवारलाई थाहा भएको कुरा नन्दाले सुनाएकी छिन्। त्यस्तै गरी नन्दाले विगत 3 वर्षदेखि नै रमेशकी आमासँग आफ्नो राम्रो सम्बन्ध भएको पनि बताएकी छिन्। आफ्नो हुनेवाला श्रीमान रमेशको बारेमा नन्दाले रमेशलाई जीवन साथीको रूपमा पाउनुमा आफूलाई निकै नै भाग्यशाली ठानेको पनि बताएकी छिन्। कालीकोटकी नन्दाले पछिल्लो समयमा रमेश र कल्पनाको विषयलाई लिएर सोसल मिडिया युजर्सले नन्दाले रमेशको साथ छोडिदिए हुन्छ र कल्पनालाई नै बिहे गरे हुन्छ भन्ने जस्ता गरेका कमेन्टले निकै नै दुखी बनाएको बताएकी छिन्। यसै प्रसङ्गमा नन्दाले भनेकी छिन्, मसँग आँखा मात्रै त छैन नि, तर भावना, मन र माया गर्ने मुटु त छ नि। यो कुरा किन नबुझिदिएको, रमेशजीलाई छोडिदिनुहोस् नन्दा भन्दै कमेन्ट गरेका होलान्। यस्ता कमेन्टले मलाई साह्रै नै दुखी बनाएको छ। कुराकानीकै क्रममा नन्दाले कल्पना निकै दुखी बहिनी भएकी हुन् र यसका साथै उनले आफ्नो सङ्घर्ष गर्दैछिन् भन्दै उनलाई पनि कुनै प्रकारको गाली नगरिदिन सबैलाई आग्रह पनि गरेकी छिन्। र त्यसका साथसाथै उनले कल्पनालाई सबैको सहयोगको आवश्यकता छ भन्दै सबैले सहयोग गरिदिन अपिल समेत गरेकी छन्। नन्दाले कल्पनालाई आफूहरूको बिहेको निम्तो दिएको हुनाले उनी पनि बिहेमा आउने बताएकी छन्। यति मात्र नभई कल्पना र आफूबीच राम्रो मित्रता भएको पनि नन्दाले सबै दर्शकहरूलाई जानकारी गराएकी छिन्। दर्शकबिनहरू, यस खबर जुन रमेश प्रसाई र नन्दा सिंहबीच जुन भव्यताका साथ एकदमै विवाह भयो र एउटा अनौठो जोडीको रूपमा पनि दर्शकहरूले लिएका छन्। धेरै दर्शकहरूले रमेश प्रसाई र कल्पना दाहालबीच विवाह भइदिए हुन्थ्यो भन्ने प्रतिक्रियाहरू भने जनाइरहेका थिए, तर त्यो भने हुन सकेन। उहाँहरू त एउटा राम्रो साथीको रूपमा मात्र परिचित हुनुहुन्थ्यो। एउटा गीतको आधारलाई टुक्का लिएकै कारणले गर्दा धेरै दर्शकबिनहरूले उहाँहरूबीच माया प्रेम सम्बन्ध छ कि भनेर आशंका तथा ठोकुवा समेत गरेका थिए। तर त्यो नभई रमेश प्रसाईले करिब विगत 3 वर्षदेखि कालीकोटकी नन्दा सिंहसँग लामो समयसम्म प्रेम सम्बन्धमा रहेका थिए र जब उनीहरूबीच माया प्रेमका कुराहरू चल्दै गयो तब रमेश प्रसाई र नन्दा सिंहबीच यही गएको मङ्सिर 22 गते भव्यताका साथ विवाह पनि सम्पन्न भएको थियो। त्यसै विवाहमा विभिन्न मिडियाहरू लिएर र कल्पना दाहाल पनि रमेश प्रसाई र नन्दा सिंहको बिहेमा उपस्थित भई एकदमै खुसियाली अर्थात् रमेश प्रसाई र नन्दा सिंहको बिहेमा शुभकामना व्यक्त समेत गरेकी थिइन् र कल्पना दाहालले एकदमै खुसी भएर बाजागाजामा नि नाचगान गरेर रमेश प्रसाईलाई शुभकामना प्रदान गरेर दोहोरीहरू समेत गाएका थिए धेरै कलाकारहरूले। हस्त दर्शकवृन्दहरू, तपाईँहरूलाई यसबारे के लाग्छ? आफूलाई लागेको प्रतिक्रिया तलको कमेन्ट बक्समा जस्ताको तस्तै गरिदिनुहोला र रमेश प्रसाई र नन्दा सिंहलाई वैवाहिक जीवनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।